भगवान श्री राधा कृष्णको पहिलो भेटको दर्शन यहाँहरूलाई गराउँछु। त यहाँहरू सबैले म जे भन्छु त्यो मान्नुपर्छ। र भोलि या पर्सीमा भगवान श्री राधा कृष्णको विवाहको दर्शन प्रत्यक्ष गराउँछु, प्रमाण शास्त्रका प्रमाणसहित। धेरैलाई भ्रम छ श्री राधा कृष्णको विषयमा, के हो, कसो हो, कहाँ हो, कता हो भन्ने। विवाह भएको थिएन भन्छन् कसैले, कसैले चाहिँ विवाह भएको थियो भन्छन्, कसैले के भन्छन्, कसैले चाहिँ केवल प्रेमिका हुन् श्री राधा रानी भन्छन्। यो सबै वेदकै प्रमाणसहित, ऋग्वेददेखि लिएर विविध वेदको प्रमाणसहित यहाँहरूलाई मैले श्री राधा कृष्णको विवाहको दर्शन, आँखा चिम्म गर्ने, भगवानको दर्शन, विवाहको दर्शन गर्ने, त्यो म केही दिनमा भोलि पर्सि हेरौँ कुन दिन भगवान्ले जोड्नुहुन्छ, आदेश दिनुहुन्छ, त्यो दिन म दर्शन गराउनेछु। साम रहस्य उपनिषदमा श्री राधा कृष्णको विषयमा वेदमै, उपनिषदको वेदकै अङ्ग हो, वेदकै भाष्य हो, बताइएको रहेछ। अनादिरयं पुरुषः एक एवास्ति तदेव रूपं द्विधा विधाय समाराधन तत्परो अभूत तस्मात् ताम राधाम रसिकानन्दाम वेदविदो विदुः। यसको अर्थ हुन्छ अयं पुरुषः एक एवास्ति, अनादि अनन्तकालसम्म पूर्ण ब्रह्म परमात्मा एउटा मात्रै हुनुहुन्छ। तदेव रूपम द्विधा विधाय, त्यही महापुरुष, त्यही पूर्ण ब्रह्म परमात्माले दुईटा रूप बनाएर समाराधन तत्परो अभूत, आफूलाई नै आराधना गर्नको लागि तयार हुनुभयो। भगवान कृष्ण एउटा मात्रै हो, ब्रह्म एउटा मात्रै हो। त्यही ब्रह्म परमात्माले अर्को रूप लिएर, श्री राधाजीको रूप लिएर, त्यो ब्रह्मले त्यो श्री राधा रूपलाई आराधना गर्नको लागि तत्पर हुनुभयो। यो वेदको मन्त्र हो है, वेदको उपनिषदको यो मन्त्र हो। आराधितो, जसले श्री राधाजीको आराधना गर्नुहुन्छ, राधिका अथवा भगवान कृष्णकी आराधिका। भगवान कृष्ण र राधिका, राधा फरक तत्त्व पटक्कै होइन। मैले धेरै लगभग 50वटा प्रमाणसहित यहाँहरूलाई मैले वेदका प्रमाण, शास्त्रका प्रमाणसहित भन्दैछु। आज त समय छैन, भोलि पर्सि भनौँला। श्री राधा कृष्ण फरक तत्त्व पटक्कै होइन। भगवान कृष्ण नै राधा बन्नुभएको मैले हजार पटक भने यहाँहरूलाई, बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? अब त बुझ्नु पऱ्यो नि, धेरैलाई थाहा नै छैन। मन्दिरमा रुक्मिणीको र राधाको, रुक्मिणी र कृष्णको पूजा किन हुँदैन? लक्ष्मीकी स्वरूपा त रुक्मिणी हुन्, साक्षात् लक्ष्मीकी स्वरूपा रुक्मिणी हुन्, तर रुक्मिणीको पूजा किन हुँदैन? किनभने यहाँ राधाजी हुनुहुन्छ, श्री कृष्णकै तत्त्व, कृष्ण नै, भगवान श्री कृष्ण नै आफ्नो प्रेम तत्त्वलाई बुझ्नको लागि, प्रेमको रसमाधुर्य पान गर्नको लागि आफू नै श्री राधा बन्नुभयो। यो प्रमाण मैले यहाँलाई भने। अनादि अयं पुरुष एक एवास्ति तदेव रूपं द्विधा विधाय समाराधन तत्परो अभूत तस्मात् ताम राधाम रसिकानन्दाम वेदविदो विदुः। त्यसैले श्री राधालाई रसिक आनन्द प्रदान गर्ने स्त्री राधालाई वेदलाई जानेका विद्वानले, रसिकजनले बुझ्दछन् अथवा आराधना गर्दछन्। जो विद्वान छन्, जो रसिकजन छन्, जो प्रेमी छन्, जो भक्त छन्, उनीहरूले श्री राधाकै आराधना गर्छन्, श्री राधाकै नाम स्मृति गर्छन्, श्री राधाकै नाम चिन्तन गर्छन्। यो मैले भने सामरहस्य उपनिषदबाट यो श्लोक मैले यहाँलाई बताएँ। कृष्णेन आराध्यते इति राधा, जसलाई कृष्णले स्वयं आराधना गर्नुहुन्छ ती राधा हुन्। कृष्णम समाराधयति सदा इति राधिका, सदा कृष्णलाई जसले आराधना गर्दछिन् उनी राधिका हुन्। यस्ता श्री राधा कृष्ण भगवानको युगल स्वरूपको हामी प्रणति गर्दछौँ, वन्दन गर्दछौँ। आज सबभन्दा पहिलो भेट, भगवान श्री राधा कृष्णको सबभन्दा पहिलो भेट मैले यहाँलाई गराउँछु। पहिलो भेटको दर्शन। सबैले तयारी हुनुहोस्, आँखा बन्द गर्नुहोस्, भगवान श्री राधा कृष्णलाई प्रार्थना गर्नुहोस्, प्रभु त्यो पुरै दर्शन मलाई प्राप्त होस् है। जुन दृश्य सबभन्दा पहिलो निकुञ्जमा, उपवनमा सबभन्दा पहिलो भेट श्री राधा कृष्णको भएको थियो। त्यो दृश्य हाम्रो पनि हृदयमा आएर बसोस् भनेर भगवानलाई प्रार्थना गर्ने, हात जोड्ने र पूर्ण मनोयोगले, पूर्ण समर्पणताको भावले दिमागलाई पुरै त्यहाँ कन्भर्ट गरिदिनुहोस्। अब बाहिरी कुरा होइन, सिधा त्यो दृश्य हृदयङ्गम हुन पर्यो। पहिलो भेट श्री राधा कृष्णको यहाँहरू सबैलाई मैले गराउँदैछु। आजको दृश्य, आजको झाँकी, त्यो सुन्दर झाँकी हुन्छ। आँखा बन्द गर्नुहोस्। जसले आँखा बन्द गर्नुभयो उहाँहरूले पाउनुहुन्छ। जसले आँखा बन्द गर्न कन्जुसाइ गर्नुहुन्छ, ए के आँखा बन्द गर्नु टिभी हेरेर भन्नुहुन्छ, उहाँहरूले त्यो झाँकी दर्शन गर्न प्राप्त पाउनुहुन्न। सबैले 3 पटक श्री राधाजीको नाम उच्चारण गर्नुहोस्। बेस गरी आँखा बन्द गर्नुहोस्, हात जोड्नुहोस् र 3 पटक राधे अझ बेस गरी श्री राधे श्री राधे। हात जोड्नुहोस्, म जे भन्छु त्यो भन्नुहोस्। श्री राधे भक्तिम भिक्षाम देहि, श्री राधे भक्तिम भिक्षाम देहि, श्री राधे भक्तिम भिक्षाम देहि। आँखा बन्द गर्नुहोस् र हात जोडेर बस्नुहोस्। भगवान श्री कृष्णको अवतार भयो। श्री राधारानी की सखीहरूले श्री राधालाई भन्छन्, ओहो कृष्ण कति सुन्दर, कति प्यारा छन्, कति क्युट बच्चा, ओ my God भन्न थालेछन्। यस्तो सुन्दर, यस्तो यस्तो सुन्दर, ठुला ठुला आँखा छन्, कपोल त्यति सुन्दर छ, अनुहार त्यस्तो सुन्दर छ, राम राम राम। एक पटक मान्छेले हेऱ्यो भने मान्छे मूर्छित हुन्छ। ललिताले श्री राधालाई सुनाइन्, हे राधे, सबै दर्शनको लागि गइरहेका छन् नन्दालयमा, नन्दगृहमा। क्या सुन्दर ठाकुरजीको रूप छ, त्यहीमाथि त्यो मोर मयूरयुक्त मुकुट लगाउँछन्, आँखामा गाजल लगाउँछन्, शरीरमा पीताम्बर पहेँलो वस्त्र, कति सुन्दर त्यो चरण कमल, आहा कमलको फुलको पात जस्तो छ त्यो चरण कमल, छोयो भने त पुरै करेन्ट पो लाग्छ, त पुरै सिरिङ्ग हुन्छ। यति सुन्दर ठाकुरजीको त्यो स्वरूप स्वभाव, मिठो मिठो बोल्नुहुन्छ। मैले दर्शन गरिसकेँ नि, सबै दर्शनको लागि गइरहेका छन्, सबैले दर्शन प्राप्त गरेका छन्। राधे तिमीले के दर्शन नगर्ने? श्री राधाजीको हृदय रोमाञ्चित भयो। ओहो हो, ब्रह्म परमात्माले अवतार लिइसक्नुभयो, सबैले दर्शन गरिसके, तर म अभागी अहिलेसम्म दर्शन प्राप्त गर्न सकेकी छैन। पुनः ललिताले दोहोऱ्याउँछिन्, यस्तो सुन्दर त मुसुक्क मुस्कुराउँदाखेरि त दुनियाँका सबै चिज बिर्सिन्छ, यस्तो प्यारो छ कन्हैयाको स्वरूप, यस्तो प्यारो छ कृष्णको स्वरूप। ललिताले पुरै सुनाइदिन्। हातमा बाँसुरी लिन्छन्, नौनी माखन साह्रै मनपर्छ उनलाई। यस्तो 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 स्वरूप छ, यस्तो सुन्दर स्वरूप छ भन्ने थाहा पाएपछि श्री राधाजीलाई प्रबल उत्कण्ठा भयो, प्रबल भेट्नको लागि प्रबल इच्छा भयो हृदयमा कि ब्रह्म परमात्मा भगवानले अवतार लिनुभयो, अब दर्शन त गर्नु पर्यो, भेट त गर्नु पर्यो। त्यसपछि श्री राधा कुञ्जमा पुग्नुभयो। कुञ्जवन उपवनमा पुग्नुभयो। अनि त्यहाँ पुगेपछि श्री कृष्णको चिन्तन गर्नुभयो। हे कृष्ण करुणा सिन्धु, हे गोपेश गोपिका कान्त, म तिमीलाई दर्शनको लागि तडपिएको छु, म घरमा त आउन सक्दिनँ, तिम्रो घरमा म कसरी आउनु, के भनेर आउनु, के बहाना गरेर आउनु भनेर त्यो कुञ्जवनमा चिन्तन गर्नुभएछ। त्यतिकैमा एउटी नारी त्यहाँ प्रकट भएछन्। नारी प्रकट भइन्। नारी प्रकट भएर ए राधे राधे ए राधे राधे गर्दै गर्दैछन्। अँ सखी, को हो तिमी? म तिमीलाई भेट्न आएको के, तिम्रो साथी त हो म, मलाई चिनेनौ? ए अँ, के थियो? मैले त्यो कृष्णको विषयमा भन्न आएको नि तिमीलाई। के? त्यो कृष्ण बडा छलिया छन्, तिनको नजिक नपर्नु नि, मान्छे राम्रो होइन, ए कालो कालो छ, के राम्रो, सबले राम्रो राम्रो भन्छन्, कस्तो क्युट भन्छन्, तर मलाई त मन परेन। नारीले त्यहाँ आएर त्यो उपवनमा आएर श्री राधालाई भन्न थालेछन्, सबले राम्रो भन्छन्, सबले क्युट भन्छन्, तर मलाई त पटक्कै मन परेन। मान्छे यसो हेर्दा कालो कालो डल्लो परेको, हात पनि त्यस्तै छन्, अनि त्यस्तोलाई के मन पराउनु? तर बडा छलिया छ त मान्छे है, त्योसँग कहिले पनि नभेट्नु नि। एकपटक हेऱ्यो भने त्यो जादुगर रहेछ, त्यो जादुगर जीवनभरिको लागि जादु लगाइदिन्छ, हेरा हेरै टोलाइदिने, मोहनी लगाइदिने, त्यस्तो मोहनी लगाइदिने, जादु गरिदिने, त्यस्तो कृष्णलाई कहिले पनि नभेट्नु नि। छैन, राम्रो छैन, जानु पर्दैन नन्दालयमा, बोलाउनु पटक्कै पर्दैन। अझ मैले सुनेको छु ऊ त बडा छलिया छ अरे, नौनी माखन चोर्ने, धुलो खाने, माटो खाने, माटा लुटुपुटु खेल्ने, फोहोरी साह्रै फोहोरी, वृन्दावनको त्यो गली गलीमा घुम्ने, नौनी माखन खाने, चोर्ने, चोरीको टोली पनि बनाएको छ अरे, चोरी गर्नलाई टोली पनि बनाएको छ अरे, चोरको सरदार भएर हिँडेको छ अरे। त्यस्तो कृष्णलाई कहिल्यै पनि नभेट्नु नि, जादु गरिदिन्छ। तिमी यति राम्री भोली भाली छौ, यति सुन्दरी छौ, यति राम्री छौ, तिमीलाई मोहनी लगाइदियो भने नि, जादु गरिदियो भने नि के हुन्छ? अब श्री राधा त काँप्न थाल्नुभयो। श्री कृष्णको त्यस्तो विरोधाभास कुराहरू सुन्ने बित्तिकै श्री राधाको शरीर रोमाञ्चित भयो, कम्पायमान भयो। रिसले गर्दा मुख पनि फडफडाउन थाले। म पहिलोपटक एकपटक पनि भेट्न पाएकी छैन कृष्णलाई, म कृष्णको विषयमा यस्तो भन्दैन, म कृष्णलाई भेट्नको लागि यहाँ कुञ्जमा आएकी हुँ, मलाई यस्तो भन्ने भनेर आँखा बन्द गरेछन्। जब बढी रिस उठ्यो अनि आँखा बन्द गरिन्, शरीर रोमाञ्चित भयो। कृष्ण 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 यस्तो आवाज रोम रोमबाट, श्री राधाजीको रोम रोमबाट त्यस्तो आवाज निस्किन थाल्यो। श्री कृष्ण शरणम मम, श्री कृष्ण शरणम मम, कृष्ण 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 कृष्ण। श्री राधाजीले पुरै भाव विह्वल भएर आँखाबाट तर्र आँसुका धाराहरू बग्न थाले र कृष्णको स्मृति गर्न थाले। हे प्यारे, हे श्याम सुन्दर, हे कृष्ण भन्दै हात काँपेका छन्, आँखाबाट बलिन्द्र आँसुका धारा झरेका छन्, शरीर रोमाञ्चित भयो र पुरै तन्मयताको साथमा, पूर्ण समर्पणताको साथमा श्री कृष्णको चिन्तन गरिन्। भगवान त्यहाँ प्रकट भएर आउनुभयो। बोल कृष्ण कन्हैया लाल की जय। अनि भगवान आँखा बन्द गरेका थिइन् श्री राधाले, यसरी हातले छुनुभयो, ए राधे, ए राधे, राधे गर्नुभयो। श्री राधाले आँखा खोल्ने बित्तिकै भगवान कृष्णको दर्शन, आहा, दिव्य त्यो दर्शन, पहिलो पटक सानो हुनुहुन्छ श्याम सुन्दर, बडा प्यारो दर्शन प्राप्त भयो श्री राधा रानीलाई। अनि त्यसपछि हृदय शीतल भयो र भगवान्ले आफै भन्नुभयो, अहिले भर्खरै यहाँ म आउने बित्तिकै एउटी नारी थिइन् यहाँ, खै कुनबाट कहाँबाट आएकी हुन्, तिनी नाग किन्नर लोकबाट आएकी हुन् कि कहाँबाट आएकी हुन् थाहा भएन, बडे दुष्ट रहेछन् त, मेरै विरोध गर्दै थिइन्। भगवान्ले भन्नुभयो, त्यस्ताको सङ्गत कहिले पनि नगर्नु, त्यस्ता भूत प्रेत जस्ताको सङ्गत जीवनमा कहिले पनि नगर्नु नि भन्नुभएछ भगवान् कृष्णले। वस्तुतः त्यो नारी भएर आएको भगवान् कृष्ण स्वयं नै हुनुहुन्थ्यो। हेरौँ श्री राधाजीको हृदयमा प्रेम कतिको रहेछ भनेर भगवान् कृष्ण स्वयं नै त्यो राधा भएर आउनुभएको, ए त्यो कन्या भएर, त्यो नारी भएर आउनुभएको थियो। तर अहिले भन्दै हुनुहुन्छ, राधे त्यस्ताको सङ्गत नगर्नु नि। श्री राधा कृष्णको पहिलो भेट, बडा प्यारो भेट निकुञ्जमा। यद्यपि कृष्ण राधा तत्त्व फरक होइनन्, राधा कृष्ण तत्त्व एउटै हुन्, तर पनि आज जगदम्बिका जगत जननी जगदेश्वरी श्री राधारानी र जगत नियन्ता पूर्ण ब्रह्म परमात्मा भगवान श्री कृष्णको पहिलो भेट निकुञ्जमा यसरी भयो। यो प्रसङ्ग गर्ग संहितामा आउँछ, अन्य पुराणमा छैन। भगवान कृष्णका प्यारा यस्ता सुन्दर प्रसङ्गहरू सुन्नको लागि गर्ग संहिता पल्टाउनुपर्छ, अनि बल्ल थाहा हुन्छ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।